म यसरी सुतिरहेको थिएँ। त्यो यसरी हान्न पाएको भएदेखि त मलाई सिध्याउने, यसो गरेर हान्नु पऱ्यो नि।
यसरी।
मेरो भारतको बाह्र अलि अल्गो थियो। अनि यसो गरेर यसरी हान्दाखेरिमा यहाँबाट गोली गएर यहाँ गएर गोली अड्क्यो, कैँचामा औँला ल्याउँछ। मलाई गोली मार्ने निर्णय भएको लस एन्जलसमा।
लस एन्जल्समा? अमेरिकाको
अमेरिकाको लस एन्जल्समा। मैले भने सरकार यस्तो भ्रष्ट व्यवस्थालाई कसरी सहयोग गर्ने भनेर भने सिधै राजा के भन्यो भने मैले यो पञ्चायत व्यवस्था ल्याउनुभन्दा पहिला पञ्चहरूको समूह र झुन्ड बनाएर ल्याएको होइन, कम्युनिस्ट कङ्ग्रेसकै नेता कार्यकर्ताहरू चोरेर ल्याएर म चलाइरहेको छु। भूमिगत गिरोह भनेर राष्ट्रिय पञ्चायतमा भन्ने पहिलो मान्छे म हो। त्यसको मेन चाहिँ नि ज्ञानेन्द्र, हरिराज कुमार, त्यसमा अब धीरेन्द्रको पनि समर्थन हुने भइहाल्यो। अनि शरदचन्द्र शाह भन्ने एकजना खेलकुद परिषदको सदस्य सचिव थिए, ती भए। अनि कमल थापा। मेरो चुनावभन्दा पहिला यहाँबाट ज्ञानेन्द्र गएछन् धनगढी। धनगढीको ब्यारेकमा बसेर महाकाली अन्चासलाई पनि बोलाएँ। महाकाली अन्चासलाई बोलाएपछि समुद्र केशर पण्डितलाई बोलाइसकेपछि ल समुद्र केशर, तिमीले यसपालि पदम ठकुराठीलाई चाहिँ चुनाव हराउनै पर्छ। उसले भने सरकार ऊ त अब जनतामा पपुलर छ, कसरी हराउनु, उसलाई हराउनु त मुस्किल छ। तिमी हराएनौ भने तिमी पनि अन्चासबाट गयौ र तिमी you will be blacklisted in the palace. त्यो पत्रिका चलाइराखेर त अब त्यहाँ हरियो बिउले चाहिँ योगी नाथको ऊ लिन गयो अन्तर्वार्ता।
अन्तर्वार्ता।
योगीले के भनेछ भने राजाले छाता ओढ्यो भने आफैले सम्हाल्नुपर्छ छाता भनेछ।
अरूले समातिदिएर भयो।
अरूले समात्यो भने आफैले सम्हाल्नुपर्छ छाता भनेर भनेछ। हरियो बिउलाई जेल, योगीलाई चाहिँ नि सरकारी मोटर चढाएर गोरखपुर पार गराइदियो। नेपालमा एउटा कानुन थियो, राजपरिवारका सदस्यहरू विदेश जाँदा वा आउँदा उनीहरूको ब्यागेज चेकिङ गरिने छैन भन्ने एउटा कानुन थियो। त्यो कानुनको फाइदा उठाएर ज्ञानेन्द्र र धीरेन्द्र के गर्ने भने यहाँबाट पुराना मूर्तिहरू चोर्ने, त्यसको ठाउँमा नयाँ मूर्ति बनाएर राखिदिने। अनि चरस नेपालमा ब्यान्ड थियो, उताबाट सुन र हेरोइन लिएर आउने। एउटा कुरा म तपाईँलाई के भनिदिन्छु भने म एउटा राजावादी मान्छे हो। आज पनि मैले गोली खाएर पनि म आज पनि राजावादी हो है। तर राजा चाहिँ महेन्द्र जस्तो राजा हुनुपर्छ।
पदम ठकुराठी भनेपछि एउटा संस्थागत पत्रकारिताको जननी भनेर ठानिन्छ। अब तपाईँ पहिले पोलिटिक्समा हुनुहुन्थ्यो, राजनीतिक उसमा आबद्ध हुनुहुन्थ्यो भन्ने कुरो धेरैलाई कमै थाहा हुन पनि सक्ला। यो विषयमा यहाँले आफ्ना विगतका राजनीतिक यात्राहरूको बारेमा कहाँबाट सुरु भयो?
म 2005 सालमा जन्मेको है, 2005 साल पुस 10 गते डडेलधुरा खलङ्गामा जन्मेको सदरमुकाममा। अनि मेरो बुवा चाहिँ व्यापारी पनि अनि सामाजिक कार्यकर्ता पनि, अनि उहाँ चाहिँ समाजको उत्थान होस् भन्ने हिसाबले लागिराख्ने मान्छे। अनि उहाँले चाहिँ नि पहिला अब पहाडमा रहेछ, हाई स्कुल पनि थिएन, स्कुलै आधा स्कुल भन्ने एउटा प्राइमेरीसम्मको स्कुल थियो। अनि मान्छेहरूलाई पढाउनलाई यहाँ काठमाडौँ ल्याउनु पर्ने, मेरो काकालाई उहाँले पढाउन यहाँ पठाउनु भयो। काकाको सँगसँगै अरू खलङ्गाका तिन चारजना अरू पनि सँगसँगै यहाँ लिएर आए, पढाए। अनि 15 सालको चुनावमा मलाई याद छ, मेरो घरमा तिनवटा पार्टी छ।
घरभित्र?
घरभित्रै। मेरो बाजे चाहिँ नि आर्मीको सुबेदार भएको हुनाले उनी गोर्खा परिषदमा, मेरो बुवा चाहिँ खड्गबहादुरको साथी भएको हुनाले उनी संयुक्त प्रजातन्त्र पार्टीमा, मेरो काका यहाँ काठमाडौँमा पढेर गएको हुनाले ऊ चाहिँ कङ्ग्रेसमा। अब त्यहाँ खाना खाने बेलामा राजनीतिक डिस्कसन हुने, त्यहाँ त अब पहाडमा त अब लुगा फेरेर खानुपर्ने, अब आफ्नो तिर्काहरू राखेर त्यसरी खाने चलन थियो। अनि त्यहाँ राजनीतिक डिस्कसन हुन थालेपछि मेरो बाजेले चाहिँ रोक लगाइदिनु भयो, खाना खाने बेला राजनीतिक केही डिस्कसन नगर्ने भनेर रोक्यो।
मेरो बाजेलाई चाहिँ नि खाना खाएपछि तमाखु खाने आदत थियो। त्यो चिलिममा के अरे आगो राखेर ल्याएर हुक्कामा तमाखु खाने। अनि त्यो गरे बापत मलाई 2 आना पैसा पाउने त्यति बेला। अनि मैले दाह्री काटिदिनु पर्ने, दाह्री काटे बापत 4 आना पाउने। अनि दाह्री काट्दा काट्दै मलाई के भन्नुभयो, तेरो काका र बाउले कि जेसुकै कुरा भनुन्, शासन चलाउन जान्ने भनेका राणाजी मात्रै हो।
राणाजी मात्रै हो।
राणाजी मात्रै हुन्। किनभने राजा त्रिभुवन भागेर उहाँ भारतमा दिल्लीमा जाँदाखेरिमा पनि राणाहरूले ज्ञानेन्द्रलाई ल्याएर 3.5 वर्षको उमेरमा राजा बनाए। यो राजा भएन भने देश चल्दैन भन्ने उनीहरूलाई थाहा थियो। त्यस हुनाले चाहिँ तैँले चाहिँ राजालाई नछोड्नु भन्ने उहाँको भनाइ। र त्यो कुरा मेरो हृदयमै गरी गरी आएको रहेछ। अनि 2021 सालमा म एसएलसी पास गरेँ। यहाँ आएको त्यति बेला दुईवटा मात्रै साइन्स कलेज, एउटा पब्लिक साइन्स कलेज जो पछि अमृत साइन्स कलेज भयो, र एउटा त्रिचन्द्र कलेज, दुईवटा मात्रै साइन्स कलेज थियो। त्यो दुइटैमा मैले के चाहिँ एप्लाई गरेर जाँदाखेरिमा मेरो त थर्ड डिभिजन आएको एसएलसीमा। त्यो थर्ड डिभिजनको एप्लिकेसनै नदिने रहेछ उनीहरू। त्यति बेला म स्कुलको प्रतिनिधि भएको हुनाले नेपाल ब्याङ्क लिमिटेडको जुन अहिले बिल्डिङ छ, त्यो बिल्डिङमा नेपाल विद्यार्थी सङ्गठनको सम्मेलन हुने भयो।
न्यु रोडको अहिले
न्यु रोडको नेपाल ब्याङ्कले। त्यो सम्मेलनमा मैले हेमन्त बहादुर विशीलाई भोट पनि हालेको छु, उसले जिते पनि चुनाव। अनि दोस्रो कुरा के भयो भने एउटा लालबहादुर खनायत भन्ने मेरो फुपूको छोरी बिहा गर्ने मेरो बुवाले गराइदिएको, ती चाहिँ किसान सङ्गठनबाट चुनाव लडे।
राष्ट्रिय पञ्चायत सदस्यको कि यो
राष्ट्रिय पञ्चायत सदस्यको चुनाव लडे किसान सङ्गठनबाट। भैरहवामा चुनाव भएको छ, मेरो बुवा पनि आएर त्यहाँ पैसा खर्च गरेर तिनीहरूलाई जिताए पनि। अनि वास्तवमा ती त्यति योग्य मान्छे होइनन्, हामीले पनि गर्न सकिन्छ भन्ने जस्तो लाग्यो मलाई पनि। ती पनि एउटा प्रेरणाको स्रोत बने। यहाँ आएपछि त्यहाँ बुवा आउनुभयो, बुवा आइसकेपछि ल तँलाई मैले साइन्स पढ भने किन नपढेको छैन भनेर भन्नुभयो मलाई। मैले भने बाबा साइन्स पढेर के गर्ने, मलाई एडमिसन पाउनु पऱ्यो नि, एडमिसन पाएपछि नि मैले पढ्ने हो, एडमिसन नपाएपछि मैले के पढ्ने? मलाई के भयो भने यसरी थर्ड डिभिजन आएर एडमिसन लिएर रहन्छन् भनेर। पुष्करनाथ उप्रेती त्यति बेला शिक्षा मन्त्री थिए। तिनको पनि घर जनैला गाउँमा, हाम्रो घरबाट देखिने गाउँ तिनीहरूको, बुवासँग पनि परिचित तिनी। के भयो भन्दा यो थर्ड डिभिजन त्यहाँ बारमा
भर्ना पाएन,
मास्टर हुँदैनन्, उनीहरूको त सेकेन्ड डिभिजन थर्ड डिभिजन भन्ने कुरा हुने गाह्रो हुन्छ। थर्ड डिभिजनमा पास हुन्छ नि तिनले चाहिँ नि साइन्सै पढ्न पाउँदैनन्। त्यसो तर भनेर उसले थाहा रहेछ। सर त्यस्तो छ, मेरो छोराले पाएन भनेर उसले थर्ड डिभिजन गरेको, मेरो छोराले नै साइन्स पढ्न भनेर पठाएको, मैले पाएन त्यसले भनेपछि यसलाई म आजै परिपत्र गरिदिन्छु, दुर्गमको रहेछ भने विद्यार्थीलाई थर्ड डिभिजन भए पनि एडमिसन गर्नु भनेर परिपत्र गरिदिन्छु।
भर्ना भयो अमृत साइन्स क्याम्पसमा?
भएन, अमृत साइन्स क्याम्पसमा भएन, त्रिचन्द्रमा भयो।
त्रिचन्द्र भयो।
त्यति बेला मेरो थट चाहिँ के थियो भने म एरोनोटिकल इन्जिनियर बन्छु भन्ने आफ्नो यो धारणा थियो।
एरोनोटिकल
इन्जिनियर पढ्छु भन्ने मेरो धारणा थियो। अनि त्यही बेलामा के भयो भने यो कम्युनिस्टहरूको एउटा के युनिभर्सिटीमा सम्मेलन हुने भएछ कम्युनिस्ट विद्यार्थीहरूको। त्यो सम्मेलन गर्न जाँदाखेरिमा काङ्ग्रेसहरूले विरोध गरे त्यहाँ। अब विरोध गरिसकेपछि तिनीहरू चाहिँ अब कलेज कलेजमा सम्झाउन आए, हामीले के गर्न आयो, किन रोक्यो काङ्ग्रेसहरूले भनेर। हाम्रो क्लासमा पनि एकजना कम्युनिस्ट नेता चाहिँ आएर भाषण गर्न आए, सम्मेलन गर्न लागेको, त्यो सम्मेलन चाहिँ नि गर्नु दिएनन् काङ्ग्रेसहरूले भनेर भने। म क्लासबाट म उठेँ, मैले भने यो हाम्रो क्लासबाट को छ प्रतिनिधि, यहाँ त चुनाव त भएको छैन उसको प्रतिनिधिको भनेर भने मैले। यहाँ तपाईँको शेखर कार्की र फलाना कोच भन्ने छ दुईजना, चिनेर हामीले चुनेको त होइन, त्यो तपाईँहरूले छानेर लैजानु भएको। मैले भने हो, हामीले छानेर लगाएको। अनि मैले भने यो कुरा चाहिँ भएन, तपाईँहरूले यहाँ चुनाव गरेर लगेको भएदेखि त्यो वैधानिक कुरा हुन्थ्यो, त्योदेखि भएन भनेर मैले त्यहाँ प्रतिवाद गरेपछि त्योभन्दा पहिला कीर्तनमा बन्द गरेको थियो उनीहरूले, काङ्ग्रेसहरूले कलेजै बन्द गरेर उनीहरू साझा लगाए। अनि त्यो कीर्तन खुल्नुपर्छ भनेर सिग्नेचर क्याम्पेन गरिराखेका। अनि म त अब I was a good student in IC। मैले भने म पनि साइन गर्दैछु भनेर त्यो साइन गराउने विद्यार्थीहरू पनि हाम्रो त्यहाँ भाषण, त्यो भाषण सुन्नलाई भनेर आएका, त्यहाँ बाहिरपट्टि ढोकामा उभिराखेका। मैले भाषण गरेपछि त्यो क्लासमा पनि ताली बजाए, तिनीहरूले पनि ताली बजाए।
भन्नाले त्यहाँबाट राजनीतिमा
त्यहाँबाट म चाहिँ नि तिनीहरूले मलाई लगेर गए आरके रेस्टुरेन्ट भन्ने थियो एउटा भोटाहिटीमा, त्यहाँ चाहिँ खुवाउन लगे, मैले गएँ खाएँ। अनि के भन्न लाग्यो भने ल तपाईँले नै हाम्रो नेतृत्व गरिदिनु पऱ्यो, अब भोलि हाम्रो मिटिङ छ, तपाईँ आइदिनुहोस् न त्यहाँ। कहाँ भन्दा बागबजारमा। म 5 बजे गएको, त्यहाँ 30-40 जना विद्यार्थीहरू बसिरहेको रहेछन्। तिनीहरू सबैजनाले के भने ल तपाईँले नै नेतृत्व गर्नुपर्छ हामीले यो उसको भनेर सबैले भने। भनेर ल ठिकै छ त भनेर मैले पनि एसआरपी लिएँ। अनि I was the founder president of that स्वतन्त्र विद्यार्थी युनियन।
स्वतन्त्र विद्यार्थी युनियनको संस्थापक
युनियनको संस्थापक अध्यक्ष।
तत्कालीन अवस्थामा राजा महेन्द्रहरू देशका विभिन्न ठाउँमा जाने र जनसाधारणलाई भेट्ने, दर्शन दिने भनिन्थ्यो होला र होइन। अब त्यो कस्तो थियो तपाईँले देख्नुभएको चाहिँ? त तपाईँसँग कुनै अनुभव?
मेरो एकदम अनुभव छ मलाई। त्यो 24 सालदेखि 27 सालसम्म म त्यसको अध्यक्ष रहेँ, स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष रहेकै बेलामा मैले मिटिङमा भने मेरो घर चाहिँ डडेलधुरा, मैले डडेलधुराबाट एसएलसी पास गरेको। त्यसै वर्ष मैले एसएलसी पास गरेको वर्ष मेरो परिवार चाहिँ कञ्चनपुरमा जग्गा किनेर कञ्चनपुरमा सरेको। म कहिले घर गएको छैन। अब म चाहिँ यसपालि घर जान्छु मेन 50को बिदामा भनेर मैले भने। अनि एकजना शिवरी पौडेल भन्ने मेरो साथी चाहिँ मरिसकेको एकचोटि, उसले के भन्छ, तपाईँहरू कसरी जानुहुन्छ चाहिँ महेन्द्रनगर भनेर। मैले भने हामी यहाँबाट रक्सौलसम्म यो बसमा जान्छौँ, रक्सौलबाट फेरि ट्रेनमा लखनऊ हुँदै उहाँ के चाहिँ नि बनबासा पुग्छौँ, त्यहाँबाट फेरि बस लिएर जान्छौँ। त्यसले के भन्यो भने मैले त यो भृकुटी मण्डपको बाहेक अरू ट्रेनै देखाएको छैन। मलाई एकचोटि मलाई पनि ट्रेन हेर्ने रहर छ, मलाई पनि लैजाउनु तिम्रो जिल्लामा भनेर मैले भने आफ्नो पैसाले टिकट किन्ने हो भने लग्छु, खाने व्यवस्था हुन्छ, यो हो भने म लगिदिन्छु भनेर भने।
लग्छु,
अनि भोलिपल्ट बिहानै चाहिँ आयो, के भयो भनेर त बिसन साई पनि जान्छु भन्छ, त्यहाँ लग्ने नलग्ने भनेर। मैले भने आफै टिकट किन्ने हो भने किन्ने हो, आफै टिकट किन्ने हो भने लगिदिने भनेर त्यहाँबाट हामी तिनैजना यहाँबाट महेन्द्रनगर पुग्यौँ। पहिला त अब त्यो महेन्द्रनगर बजारै देखाइदिनु पर्छ तिमीहरूलाई, एक दिन त मैले खालि त्यो बजारै देखाउन लगाएँ। दोस्रो दिन चाहिँ नि बेलकोट भन्ने ठाउँमा एउटा पानीको तलाउ छ, त्यो पानीको तलाउको वरिपरि ठुल्ठुला रुखहरू छ। अनि त्यो रुखको पात झऱ्यो भने तलाउमा त्यो आफसे आफ किनारा लाग्छ, तुरुन्तै स्वाट्टै सुइँ किनारा लाग्छ त्यहाँ। त्यो देखाउन लगाएँ। तेस्रो दिन बनबासाको पुल देखाउन लगाएँ। अनि त्यही बिचमा के भयो भने मलाई चाहिँ अब त्यहाँ डडेलधुराको मान्छे भनेर चाहिँ डडेलधुराकै मान्छेहरूको बसोबास त त्यहाँ महेन्द्रनगरमा बढी जस्तो। अनि म यहाँ राजनीतिमा लागेको छ भने पनि सही थाहा छ तिनीहरूलाई। अनि मसँग सबैले कुरा गर्ने भए। कुरा गर्दाखेरिमा अनि उनीहरूले मलाई के भन्यो भने राजा चाहिँ शुक्ला फाँटामा सवारी भएको छ र त्यहाँ दिनभरि सिकार खेलिबस्नुहुन्छ, 7 बजेपछि राजा त्यहाँनिर बसिरहेको छन्, एउटा लाइटले फोकस गरेको हुन्छ र लाइन लागेर त्यहाँ के चाहिँ दर्शन बक्सिन्छ सरकारले। मेरो घरबाट गाडा लिएर गयौँ हामी।
शुक्लाफाँटा भन्ने ठाउँमा हामी दिउँसै पुगेका थियौँ। त्यहाँ एउटा अस्थायी बजार बनाएको थियो। डौडीदहकै एकजना मैले चिनेको मान्छेको पसल रहेछ। हो, तपाईँको पनि पसल रहेछ यहाँ भने हो। अनि हामी त राजाको दर्शन गर्नु भनेर आएका, अनि यहाँ राति सुत्नु पर्ने तपाईँको व्यवस्था होला केही भनेर भने, ए छ म कहाँ हजुर जति बुजडी पनि छन्, सिरक पनि छ, दस्ता पनि छन्, सबै छन्। मैले भने म एक्लै होइन, हामीहरू दुईजना अरू पनि छन् मसँग भनेर सिधै जाएर पुग्ने छ भनेर ल भनेर हामी राति होटलमा खाना खायौँ, त्यहाँ गएर सुत्यौँ। सुतेर भोलिपल्ट बिहानै एउटा 8 बजीतिर एकजना आर्मीको मान्छे जस्तै सिभिल ड्रेसमा आर्मीको कोट भएको मान्छे आयो। यहाँ पदम ठकुराठी बस्नुहुन्छ होइन भने हो बस्नुहुन्छ भनेर उहाँले बोलाइदिनुहोस् मेरो एकछिन कुरा गर्नुपर्नेछ भन्नेछ त्यो मान्छेले। अनि मलाई बोलाउन आएछ उसले, बोलाएर गएँ म। अनि त्यसले अहिले पर लगेर गयो। पर लगेर गएपछि ल तपाईँ चाहिँ लाई आज 4 बजे सरकारले जश्न भेट बक्साउनु भएको छ, त्यहाँ सवारी क्याम्पमा आउनु होला 4 बजे भनेर भने ल हुन्छ भनेर भयो।
भने कि राजा महेन्द्रलाई हजुर विराट अगाडि नै रहेछ।
राजा महेन्द्रलाई मैले 14 सालमा पनि भेटेको। 14 सालमा चाहिँ म त्यति बेला 5 क्लासमा पढ्थेँ। मेरो बुवा चाहिँ स्कुलको सेक्रेटरी हुनुहुन्थ्यो। अनि अब हेडमास्टरहरू चाहिँ मेरो बुवाले राखेको मान्छेहरू थिए। अनि उनीहरू राजाले चाहिँ 14 सालको त्यो भ्रमणमा म यहाँ विद्यार्थी पनि भेट्छु भन्ने हुकुम भएछ। अब विद्यार्थी भेट्छु भने चाहिँ कसलाई पठाउनु भन्दाखेरि मलाई र एउटा कर्णसिंह निदाल भन्ने दुईजना मान्छेलाई पठाउनु भयो। हेडमास्टरले छाने। छानेर अब के गर्ने र के भन्ने र हामीले भन्नु भने सरकार हामी यहाँ मिडल स्कुल मात्रै छ, अब यो हाई स्कुल पढ्नुको लागि हामीले बाहिर जानुपर्छ, हाम्रो आर्थिक अवस्था ठिक हुँदैन, त्यस कारणले हाई स्कुल बक्साउनु पर्छ भनेर माग गर्नु तिमीहरूले एउटा। ल हुन्छ भनेर हामी गयौँ। राजालाई भेट्यौँ, राजाले त्यही भन्यो। राजाले टाउको हल्लायो है। टाउको हल्लाएपछि त्यो कुरा राजाले गर्ने।
शुक्ला फाँटमा भेट भएको चाहिँ
त्यो त पछि 27 सालमा त्यहाँ गएपछि म त प्यान्ट र कमिजमा थिएँ। पालेर कहाँ जान लागेको तपाईँ भन्यो। मैले भने मलाई राजाले बोलाएको छ, त्यस कारणले म राजाको दर्शन गर्न जान लाग्यो भनेर भने यस्तो लुगा लगाएर दर्शन हुन्छ, ल जाउलो सुरुवाल लगाएर आउनुहोस् भनेर भने। मैले भने जाउलो सुरुवाल त मैले केटाकेटीमा लगाएको याद छ, त्यसपछि मैले कहिल्यै जाउलो सुरुवाल लगाएको छैन, मसँग जाउलो सुरुवाल छैन पनि, म विद्यार्थी मान्छे यो प्यान्ट कमिजै लगाएर हिँडिरहेको छु।
भने अन्तत राजाले भेट दिनुभयो।
होइन, त्यो त्यहीँ अगाडिपट्टि एउटा अर्को मान्छे रहेछ। अनि त्यो उसको मेरो गल्फली सुनेपछि त्यो मान्छे आयो। आयो, तपाईँको नाउँ के हो भनेर सोध्यो। मैले म पदम ठकुराठी भनेँ। त्यस छोडिदिएँ मलाई। यो बिचमा टेबल, यहाँ राजा बसेको, यतापट्टि एउटा मक्कलमा आगो बालिरहेको।
हजुर, ती बसेको संवाद सुरु भयो।
त्यति अगाडिपट्टि एउटा टेबल, त्यहाँ अगाडि दुईवटा टेबल राखेको, राजाकै जस्तो कुर्सी राखेको। अनि त्यहाँ गएर बसेँ म। अनि राजा एकैचोटि के भन्यो भने, तिम्रो जस्तो युवकले पञ्चायत व्यवस्थालाई समर्थन गर्नु पऱ्यो भनेर भन्यो। मलाई त थिएन त्यो पञ्चायत व्यवस्था भने मैले बुझेको पनि थिएन वास्तवमा त्यतिखेर। अनि मैले भने सरकार यस्तो भ्रष्ट व्यवस्थालाई कसरी सहयोग गर्ने भनेर भने सिधै। फेरि राजाले के भन्यो भने मैले यो पञ्चायत व्यवस्था ल्याउनुभन्दा पहिला पञ्चहरूको समूह र झुन्ड बनाएर ल्याएको होइन, कम्युनिस्ट कङ्ग्रेसकै नेता कार्यकर्ताहरू चोरेर ल्याएर म चलाइरहेको छु पञ्चायत। तिनीहरूले बदमासी गरेका हुनसक्छ, त्यो बदमासी गरेकाहरूलाई म तुरुन्तै कारवाही गर्छु, तिमी मलाई खबर मात्रै गर भनेर भने। मैले सरकार मैले त यो दक्षिण ढोका बाहेक केही देखेको छैन, कसरी चाहिँ मैले उ गर्ने भनेर भने पर चाहिँ नि मधुसूदन राजभण्डारी उभिरहेको थियो, त्यसलाई बोलाइसक्यो राजाले, बोलाएर आएको थियो। उहाँ पदम ठकुराठी, उहाँले जे कुरा भन्न ल्यायो भने पनि म जहाँ भए पनि जुन अवस्थामा भए पनि तुरुन्त मलाई खबर गर्नु। मलाई राजाले भने हेर यो पञ्चायत व्यवस्था ल्याएकै देशको लागि हो। बडा महाराजले भने जस्तो हामी दुई डुङ्गाको बिचको तरुल हौँ।
अब दुइटै ढुङ्गा यति जाइन्ट छन्, जनसङ्ख्याको दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, सामरिक दृष्टिकोणले, हरेक दृष्टिकोणले हामीभन्दा धेरै माथि छन् तिनीहरू। अब तिनीहरूबाट यो देशको सुरक्षा गर्नको लागि त प्रत्येक नेपाली जनतामा राष्ट्रियताको भावना प्रचुर मात्रामा भर्न सकियो भने अनि भियतनामले अमेरिकासँग लडेर चाहिँ हामी लड्न सक्छौँ तिनीहरूसँग।
भनेपछि हजुर त्यसपछि यता यो पत्रकारिता जुन सुरु भयो, यो राजनीतिसँग पुरै अन्तर सम्बन्ध थियो कि?
पत्रकारिता यस्तो भएको, पञ्चायतमा भए पनि म चाहिँ नै उदारवादी थिएँ त्यति बेला। उदारवादी पञ्चायत, अनुदारवादी भनेर दुईवटा किसिमको पञ्चायत थियो त्यति बेला। बहुदल र सुधारेको पञ्चायत भन्ने थियो त्यति बेला। सुधारेको पञ्चायत भनेर के हो चाहिँ डिफाइन थिएन। अनि त्यसको लागि मातृका प्रसाद कोइरालाको अध्यक्षतामा 165 सदस्यीय एउटा समिति बनाएको थियो। त्यो समितिको बैठक हुन्थ्यो राष्ट्रिय सभागृहमा। राष्ट्रिय पञ्चायतको प्रत्यक्ष निर्वाचन हुनुपर्छ, राष्ट्रिय पञ्चायतप्रति जिम्मेवार सरकार हुनुपर्छ, प्रेस स्वतन्त्र हुनुपर्छ, यो सब भन्नापट भन्नापट हुँदै गए। अनि त्यसपछि के भन्यो भने राजाको सक्रिय नेतृत्व हुनुपर्छ भनेर पास भयो। मैले भने यो त म पनि मेम्बर थिएँ, मैले भने यो राजाको सक्रिय नेतृत्व र राष्ट्रिय पञ्चायतप्रति जिम्मेवार सरकार हुन सक्दैन, राजाको सर्वोच्च नेतृत्व हुनसक्छ, सक्रिय नेतृत्व हुन सक्दैन भनेर मैले त्यहाँ विवाद गरेँ। विवाद गरिसकेपछि मातृकाजीले के भन्नुभयो भने अब यो म पनि पदमजीले भनेको कुरामा सहमत छु, तर अब यो हामीले निर्णय गर्ने होइन, यो चाहिँ हामी दरबारमा पठाउँछौँ, दरबारबाट जे पास भएर आउँछ त्यही राख्ने भनेर भनेर ल हुन्छ भनेर। त्यसको 6-7 दिनपछि मलाई मातृका बाबुले फोन गर्नुभयो।
मातृका प्रसाद कोइराला।
मातृका प्रसाद कोइरालाले फोन गर्नु, ए पदमजी तपाईँ हाम्रो विचार पास भएर आएको दरबारबाट, ल बधाई छ भनेर भन्नुभयो उहाँले। मैले के देखेँ भने यहाँ डबल गभर्मेन्ट चलिरहेछन्। एउटा गभर्मेन्ट चाहिँ शेरबहादुरको सरकारको, एउटा चाहिँ भूमिगतवालाहरू, भूमिगत सरकारको।
भूमिगत सरकार।
अनि यो कुरा मैले राष्ट्रिय पञ्चायतमा पनि बोलेँ। भूमिगत गिरोह भनेर राष्ट्रिय पञ्चायतमा भन्ने पहिलो मान्छे म हो। पछि मेरै कुरालाई सूर्यबहादुरले पनि समर्थन गर्यो र पछि सूर्यबहादुरले भने भन्ने कुरा भयो। तर त्यो राष्ट्रिय पञ्चायतको रिपोर्ट हेर्ने हो भने त्यहाँ म I was the first man.
यो भूमिगत सरकार चलाउने, यो राज्य सत्ता चलाउने चाहिँ को थियो त त्यो अवस्थामा?
त्यसको मेन चाहिँ नि ज्ञानेन्द्र राजकुमार, त्यसमा अब धीरेन्द्रको पनि समर्थन पनि भइहाल्यो। अनि शरदचन्द्र शाह भन्ने एकजना खेलकुद परिषदको सदस्य सचिव थिए, ती भए। अनि कमल थापा होइन, यी यस्ता विभिन्न मान्छेहरू थिए जो के चाहिँ अब इन्डाइरेक्टली तुलसी गिरी पनि भन्नुहोस् न,
उहाँहरूबाट चाहिँ समानान्तर सत्ता सञ्चालन,
समानान्तर सत्ता सञ्चालन हुने। राजा वीरेन्द्र चाहिँ एउटा डेमोक्रेटिक राजा हो। उनले के गर्ने भने अब विभिन्न मान्छेहरूलाई नियुक्ति गर्नु पर्यो भने मान्छेहरू बोलाउने, छलफल गर्ने र जसको पक्षमा बढी देखियो त्यसैलाई के चाहिँ नियुक्त गर्ने। अनि यो कुरा त अब सबै थाहा छ, यो भूमिगत वालाहरूलाई पनि। शरदचन्द्र शाहले पहिला त्यो आइजिपी र सेनाको प्रमुखलाई पहिले फोन गरेर ल फलाना फलानालाई प्रस्तावित गर्नु भनेर आफ्नो नाउँ दिए राजाले, र यिनीहरूले भने ठिक हो भने त्यसैलाई चाहिँ पञ्चायतमा नियुक्ति दिने, अर्को गर्ने, बाल्यमा नियुक्ति गर्ने, त्यो सब यो।
अनि पहिलोपल्ट त राष्ट्रिय पञ्चायत सदस्यमा यहाँले विजय प्राप्त गर्नुभयो, दोस्रोमा चाहिँ खास हार्नुभयो।
पहिला कञ्चनपुरको बनावट हेर्नु पर्यो। राणा र दमौरा थारूहरू छन्, 30% बसोबासको टोटलको 70% चाहिँ पहाडबाट आएका ऐलानीवालाहरू छन्, जङ्गल फालेर दार्चुला, बैतडी, अछाम, बझाङ, बाजुरा, डोटी, डडेलधुरा चाहिँ सबै ठाउँबाट आएर बसेका मान्छेहरू छन्, जङ्गल फालेर बसे।
फकाएर बसेका।
त्यो प्रत्येक जिल्लाको एउटा एउटा नेता छन् त्यहाँ। अब त्यो नेताहरू चाहिँ आपसमा नमिल्ने, कुनै हालमा पनि नमिल्ने।
यो यहाँले हार्नुपर्ने कारण?
मेरो हार्नुपर्ने कारण अर्कै छ। समुद्र केशव पण्डित अन्चालिस भएको बेलामा समुद्र केशव पण्डित पनि खगराज सिंहको चेला, म पनि खगराज सिंहको चेला है। अनि समुद्र केशव पण्डित चाहिँ अन्चालिस भएपछि ऊ खगराज सिंहलाई भेट्न गएछ। त्यहाँ एउटा मेरो साथीको छोरो पनि छ, पदम ठकुराठी भन्ने, त्यसलाई चाहिँ मद्दत गरिदिनु तिमीले भनेर छ। अन्चालिस आयो त्यहाँ जिल्लामा आइसकेपछि अन्चालिसको बाहिरपट्टि एउटा पटाङ्गिनी जस्तो थियो, त्यहीँ बसेर सबै कार्यकर्ताहरू पनि त्यहीँ जम्मा भएर कुराकानी गर्ने ओर्ने। अनि त्यहाँ बसिरहेको सबै जिल्ला पञ्चायतका सदस्यहरू तिनीहरू, म पनि गएँ र मैले भने नमस्कार आचार्यज्यू, म पदम ठकुराठी भनेर भने। ए तिमी हो पदम ठकुराठी, ल यहाँ भित्र माथि भनेर माथि मलाई भित्रपट्टि लगेर गयो। अनि दुईचोटि त्यसले मलाई खाना खान पनि बोलायो। त्यति बेला अहिले चल्ने पनि अहिले त बन्द गरेको छु मैले 8 वर्ष भयो।
माथिबाटै हराउँदै आएको थियो भन्ने कुरो थियो।
माथिबाटै हराउन आएको हुनाले म भन्दैछु र तपाईँ कसरी चुनाव जित्नुभयो भनेर सोधे मलाई। मैले भएको कुरा भनिदिएँ। मैले भने यहाँ चाहिँ अब विभिन्न थरीका नेताहरू थिए, यिनीहरू एकअर्कासँग नमिल्ने। अनि मैले एउटा पिकेन्टिस भन्ने एउटा सङ्गठन बनाएँ र त्यसको ओथ पनि लेखेँ, पञ्चायत व्यवस्थाको विरोध गर्ने छैन, राजाको विरोध गर्ने छैन, भ्रष्टाचार गर्ने छैन, जनताको सर्वप्रथम सेवा गर्नेछु। त्यो संरक्षित गरेपछि अब त्यहाँ के भयो भने मैले जसलाई चाह्यो उसलाई जिताउन सक्ने भएँ। अनि मेरो चुनावभन्दा पहिला यहाँबाट ज्ञानेन्द्र गएछन् धनगढी, धनगढीको ब्यारेकमा बसेर महाकाली अन्चासलाई बोलाएँ। महाकाली अन्चासलाई बोलाएपछि समुद्र केशव पण्डितलाई बोलाइसकेपछि ल समुद्र केशव, तिमीले यसपालि पदम ठकुरालाई चाहिँ चुनाव हराउनै पर्छ भनेर भनेछ। उसले भने सरकार ऊ त अब जनतामा पपुलर छ, कसरी हराउनु, उसलाई हराउनु त मुस्किल छ भनेर तिमीले हराएनौ भने तिमी पनि अन्चालिसबाट गयौ र तिमी you will be blacklisted in the palace. उसले के भनेछ भने ल यो ब्रिफकेस दिएको छु मैले, यो पैसा लगेर जाने र त्यसलाई हराउने, यो हराएन भने तिम्रो जागिर गयो। ल
भनेपछि त्यसरी पैसै वितरण गर्नुपर्ने अवस्था आयो।
पैसै बाँडेर चाहिँ के गर्यो भने अब उसलाई थाहा छ मेरो गोपनीयता भनिसकेको छु मैले, त्यो ड्रिङ्क गरेको बेलामै भनिहालेँ नि मैले, अब त्यो सबै नेताहरूलाई यसरी एक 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 सूत्र पारेको भनेर।
त्यसो गर्नुपर्ने खास कारण के थियो यहाँमाथि?
होइन, मेरो गर्नुपर्ने खास कारण के थियो भने म राष्ट्रिय पञ्चायतमा भएको बेलामा मैले एउटा कुरा भनेको थिएँ कि यो श्रीपादको सरकारको एउटा, भूमिगत गिरोहको अर्को, दुईवटा सरकार चलिरहेको छन् यहाँ,
समानान्तर सरकार।
समानान्तर सरकार चलिरहेको छन्। त्यो समानान्तर सरकारको एउटा केन्द्र चाहिँ दिल्लीको पिपल बोटनिर छ भनेर मैले उसलाई सर्वसाधारण सारा सङ्केतै गरिदिएको थिएँ।
सहज त्यो पचेन।
त्यो पचेन उनीहरूलाई। त्यति बेला दुई किसिमका पञ्च थिए, एउटा उदारवादी, एउटा अनुदारवादी। उदारवादीको नेतृत्व सूर्यबहादुर थापाले गर्थे, अनुदारवादीको ज्ञानेन्द्रले गर्थे। उदारवादी चाहिँ योग्य रहेछ भने पनि त्यो दण्डित हुने,
अनुहार
अनुदारवादी अयोग्य भए पनि पुरस्कृत हुने।
पुरस्कृत हुने।
त्यो चाहिँ स्थिति देखेपछि सबैलाई चित्त दुख्ने भएको। अनि सबजना जनार्दन संयोजक भएर उसलाई भन्ने रहेछ।
युवा पञ्चका अध्यक्ष हुनुहुन्छ, संयोजक,
युवा पञ्चको संयोजक उहाँले चाहिँ नि त्यो युवा पञ्चहरूमध्येबाट उदारवादीहरूलाई मात्रै बोलाउनुपर्छ। लोकेन्द्र बहादुर चन्दको पालामा प्रकाश चन्द्र लोहनी सञ्चार मन्त्री थिए। प्रकाश चन्द्र लोहनीले एक महिनाको लागि नयाँ पत्रिका दर्ता गर्न दिने भन्ने अनुमति गरेको थिए।
एक महिनाको समय दिए।
एक महिनाको समय दिएर त्यो भित्रमा जति दर्ता हुन्छन् हुन्छन् भनेर त्यो दिएको थिए। अनि एउटा के भन्यो भने अब एउटा पत्रिका निकाल्नुपर्छ, त्यसमा यो भूमिगत गिरोहलाई पनि हाल्नुपर्छ, पञ्चायतका पनि विकृतिहरू चाहिँ सबैलाई एक्सपोज गर्नुपर्छ भनेर एउटा प्रस्ताव राख्यो।
जनाजीलाई चित्त बुझ्यो। उहाँले भन्नुभयो यो तपाईँले ठिक भन्नुभयो, यो साप्ताहिक मञ्च भन्ने एउटा पत्रिका निकाल्ने र त्यसमा चाहिने त्यसको सम्पादक चाहिँ पदम ठकुराठीले बस्नुपर्ने भनेर भन्नुभयो।
सम्पादक यहाँलाई तोकियो।
मलाई तोकियो। पत्रिका पढेको छ, पत्रकारिता पढाएको छैन। म कुनै पत्रिकामा काम पनि गरेको छैन। अब मलाई के चाहिने काम, म त्यो गर्न सक्छु, म गर्दिनँ भनेर भन्नुभयो। अनि फेरि उहाँले पनि अरूहरूले पनि के भन्यो भने तपाईँभन्दा अलिक चर्चित मान्छे हाम्रो यो ग्रुपमा कोही पनि छैन, तपाईँले पत्रिका निकाल्नु भयो भने चल्छ, अरूको नाउँ राखेर चल्दैन। अब लेख्ने सेक्ने कुरो चाहिँ हामी सबैजना मिलेर लेखौँला, समाचार पनि खोजौँला भनेर भनेर ठिक छ त भनेर मैले पनि मानिदिएँ।
आर्थिक स्रोत दरबार थियो।
ए मैले भने नि उसलाई त्यहीँ अफिसमा मिटिङमै पैसा कहाँको व्यवस्था हुन्छ नि भनेर सोधेँ मैले। सोधेपछि यो डिबी सेतन भन्ने एउटा झन् अमित चेतनको दाइ, त्यो पनि हाम्रो युवा उसमा थियो,
युवा पञ्च सदस्य हुनुहुन्थ्यो,
सदस्य थियो, पञ्च बेलाको सदस्य थियो। उसले के भन्यो भने ल अब हामी 7जना छौँ, 7जना 14-14 हजार रुपियाँ उठाउँ, 98,000 भइहाल्छ, त्यसले चाहिँ पत्रिका चलाउँ, त्यसपछि यो नयाँ बजेट आएपछि विज्ञापन पनि खोज्दै जाउँला, यसो चलिहाल्छ पत्रिका भनेर भनेर ल हुन्छ भनेर मैले पनि एक्सेप्ट गरेँ।
37-38 सालतिरको कुरो हो कि विक्रम सम्वत?
यो 39 सालको कुरा।
39 साल।
अनि 39 साल पुस 1 गते हामीले चाहिँ पहिलो पत्रिका निकालेको,
साप्ताहिक मञ्च।
साप्ताहिक मञ्च। पुस 1 गते किन निकाल्यो भने हामी पञ्च भएको हुनाले पुस 1 गते निकालेको। पुस 1 गते पञ्चायत सुरु भएको।
अनि त्यसपछि यो पत्रिका कति समय चल्यो, के भयो?
ए त्यो पत्रिका हाम्रो 1 वर्ष जति चल्यो। 1 वर्षपछि हाम्रो प्रकाशकले धोका दियो। दोलखाको चाहिँ प्रकाशक थियो। सप्तकोशी प्रकाशनका लागि वैकुण्ठनारायणद्वारा प्रकाशित भनेर नि उ गरेको त्यो एक्चुअली हो 7जनाको, तर नाउँ उसको राख्नु पऱ्यो, किनभने त्यो एक महिनाको टाइममा अब त्यो पुलिस रिपोर्ट सबैको चाहिने,
प्रकाशित विभिन्न जिल्लाको
भयो, एक एक महिनाभित्रमा ल्याउन नसकिने भयो। 1 वर्षपछि त्यो वैकुण्ठले धोका दियो। वैकुण्ठको के भयो भने त्यो चाहिँ क्लियरिङ फरवार्डिङको काम गर्थ्यो। त्यसले के गरेको रहेछ भने यो धनगढीको रोजिन टर्पन्टाइन मिलको त्यसको सामान चाहिँ सबै रसियाबाट पठाएको कलकत्ता, त्यो सामान चाहिँ धनगढी पुर्याउने ठेक्का चाहिँ नि उसले लिएको वैकुण्ठले। वैकुण्ठले ठेक्का मात्रै ल्याएन, त्यहाँ 35 लाख रुपियाँ पेसी पनि ल्याएर छ।
एडभान्स लिइसक्यो।
एडभान्स लिइसक्यो 35 लाख, 60 लाखको ठेक्का 35 लाख एडभान्स लिएको। एडभान्स लिएर त्यसले सामान नपुर्याएको, सामान कलकत्तामै छ। यो ललित बहादुर बम भन्ने विशेष प्रहरी विभागको प्रमुख भएर आयो। प्रमुख भएर आएपछि त्यसलाई अब भूमिगत अदालतले भनेछ, त्यो त ऊ नै भूमिगत।
भूमिगत सरकारले
भूमिगत सरकारले आदेश गर्यो, त्यसलाई ल्याएर सुन, अब त्यसो 35 लाख रुपियाँ खाइन्छ, त्यसलाई ल्याएर सुन उसको अफिसमा पुतली सडकमा। अनि त्यहाँ पठाएछ। पठाउँदाखेरिमा वैकुण्ठ आफै बसिरहेको रहेछ। वैकुण्ठ नारायण प्रधान भनेर को हुनुहुन्छ भनेर भने, ए उहाँ त कलकत्ता जानुभएको छ।
स्वयं आफूले?
स्वयं उसैले, म त कलकत्ता जानुभएको छ, कहिले आउनुहुन्छ भने 8-10 दिन लाग्छ होला उहाँको भनेर चेलाहरूलाई फिर्ता पठाइदियो। फिर्ता पठायो, तुरुन्त दौडेर हाम्रो अफिसमा आयो। म त जनाजन्ती बसिरहेको छु त्यहाँ। अनि हेर्दा मलाई चाहिँ उहाँ पछि तोडेर समातेर आयो। म चाहिँ भागेर यहाँ आएको, मलाई चाहिँ नि राखिदिनु पऱ्यो, अन्डरग्राउन्ड राखिदिनु पऱ्यो। उसलाई चाहिँ नि हामीले चाहिँ कोमल जोशीको शौचालयमा लगेर राख्यौँ। हामी लोकेन्द्रकहाँ गयौँ।
लोकेन्द्र बहादुर प्रधानमन्त्री।
लोकेन्द्र चन्द्र 35 बेला प्रधानमन्त्री नै थियो ऊ। गएपछि तुरुन्तै भेटिदियो। अनि के भयो भने यसो यसो एउटा पत्रकारलाई चाहिँ त्यसरी थुन्न पाइन्छ, आरएसको औजारको आदेश नगरिकन भनेर चाहिँ कहाँ पाइन्छ त्यो? ए त्यो त यहीँ थियो, अघि भर्खर यहाँ आएको चाहिँ बाहिर छ कि हेर भनेर उसको पिएलाई भने बाहिरै रहेछ। बाहिरबाट बोलाएर ल्यायो त्यसलाई। बोलाएर ल्याएपछि अनि तपाईँले यो किन अवैधानिक काम गर्नु भएको? ए उहाँ वैकुण्ठको विषयमा त्यसलाई म थुन्छु थुन्छु भनेर टेबल ठटाएपछि
अनि आदेश अर्कैतिरबाट थियो होला।
अब आदेश उसको त भूमिगत आदेश।
आदेश अब तत्कालिक
सकेन उसले।
सकेन।
सकेन उसले। त्यो युवा पञ्चको भएको बेलामा जनार्दन आचार्य, वैकुण्ठ र एक दुईजना अरू को को धीरेन्द्रलाई भेट्न गएका रहेछन् बदल गुरुङको मार्फतबाट। उम्काइदिनु पऱ्यो भनेर भनेछ। भन्दाखेरिमा उसले भनेछ, ल तपाईँ उम्किनु हो, तर एउटा काम गर्नुपर्छ तपाईँले, अनि तपाईँ उम्किनुहुन्छ भनेर। के काम भनेर भने, तपाईँ पदम ठकुराठीलाई प्रधान सम्पादकबाट हटाउनुहोस्, होइन, तपाईँले अहिले ट्याक्सी चढेर गए पनि हुन्छ, तपाईँलाई कसैले समात्दैन भन्नु।
रोकटोक छैन भने।
रोकटोक छैन भन्नु। अनि उसले तुरुन्तै ट्याक्सी चढेर आयो अफिसमा। भूमिगत राखेका मान्छे तुरुन्त ट्याक्सीमा आइपुग्यो। आइपुगेर मलाई के भन्छ भने, ल पदमजी, अब म आफै चलाउने भए पत्रिका, तपाईँले यो प्रधान सम्पादकबाट तपाईँलाई हटाइएको छ भनेर भन्नुभयो। मैले भने, मलाई तपाईँले राखेको पनि होइन र तपाईँलाई हटाउने अधिकार पनि छैन। तपाईँलाई म सिडिओ कार्यालयमा बाट भए पनि हटाउन लाउँछु भनेर भने। त्योभन्दा पछि त हामीले चाहिँ साप्ताहिक जनज्योति भन्ने चलायौँ।
साप्ताहिक जनज्योति।
शिवकुमार खड्काको त्यो पत्रिका है, उसले महिनाको 3000 पाएपछि उसले पत्रिका चलाउँथ्यो नि। शर्तमा त्यो पत्रिका दियौँ हामीले। त्यो पत्रिका चलाइराखेर त अब त्यहाँ हरिहर बिरली चाहिँ त्यो किनेर राजको ऊ लिन गयो। अन्तर्वार्ता। योगीले के भनेछ, राजाले छाता ओढ्ने हो भने आफैले सम्हाल्नुपर्छ छाता भनेछ।
अरूले समातिदिएर भए।
अरूले समात्नु होइन, आफैले सम्हाल्नुपर्छ छाता भनेर भनेछ। त्यो भनेकोमा हरिहर बिरलीलाई जेल।
गिरफ्तारी गरियो।
गिरफ्तार गरिएर जेल राखिहाल्यो। योगीलाई चाहिँ नि सरकारी मोटर चढाएर गोरखपुर पार गराइदियो। त्यो शिवकुमार चाहिँ भागेर उहाँ लाहानमा बसेछ, 3 महिनापछि आयो।
त्यसपछि विमर्श।
त्यसपछि विमर्श चलाइयो।
साप्ताहिक विमर्शको कुरा आउन साथ र पदम ठकुराठीको कुरा आउन साथ सबैले बुझेका कुरा चाहिँ के छ भने यो गोलीकाण्ड छ, होइन?
हो।
अब यो गोलीकाण्ड कहाँ, किन र कसरी भएको थियो?
नेपालमा एउटा कानुन थियो, राजपरिवारका सदस्यहरू विदेश जाँदा वा आउँदा उनीहरूको ब्यागेज चेकिङ गरिने छैन भन्ने एउटा कानुन थियो। त्यो कानुनको फाइदा उठाएर ज्ञानेन्द्र र धीरेन्द्र के गर्ने भने यहाँबाट पुराना मूर्तिहरू चोर्ने, त्यसको ठाउँमा नयाँ मूर्ति बनाएर राखिदिने। अनि चरस नेपालमा ब्यान थियो, चरस मूर्ति लगेर जाने, उताबाट सुन र हेरोइन लिएर आउने। एउटा कुरा म तपाईँलाई के भनिदिन्छु भने, म एउटा राजावादी मान्छे हो। आज पनि मैले गोली खाएर पनि म आज पनि राजावादी हो है। तर राजा चाहिँ महेन्द्र जस्तो राजा हुनुपर्छ, ज्ञानेन्द्र जस्तो राजा भएर हुँदैन।
अब त्यो गोलीकाण्ड चाहिँ कसरी भएको थियो?
होइन, त्यो के भयो भने म तिनीहरूको विरुद्धमा लेखिराख्ने, होइन, यो भूमिगत गिरोहको विरुद्धमा लेखिराख्ने म। भक्तपुरको एउटा भूपतिचन्द्र मल्लले बनाएको मन्दिरको गजुर चोर्न भनेर यहाँबाट क्रेन पठाएछ ज्ञानेन्द्रले राति 12 बजी। त्यहाँ पुलिसहरू लगेर सक्रिय हुने भइहाले। रूपक शर्मा भन्ने त्यति बेला डिएसपी चाहिँ, के हो तपाईँहरू कहाँबाट आउनुभयो भने हामीलाई ज्ञानेन्द्र सरकारले पठायो। के को लागि भने यो चाहिँ मन्दिरको गजुर चाहिँ पुरानो भयो, यसलाई सफा गर्नु पर्यो भनेर त्यो लिएर आऊ भनेर पठाएको। दिउँसै आउनुपर्ने, हामी यो क्रेन बिग्रिएर राति आयौँ भनेर भन्छ। अनि केही लिखत ल्याएका छौ तिमीहरूले भनेर भन्दाखेरि लिखत त केही छैन, मौखिक हुकुम भएको भनेर भन्नुहोस्। ए, मौखिक चाहिँ हुकुम भएर तिमीहरू आएका, मौखिक त ज्ञानेन्द्र त राजाको भाइ भए, राजा वीरेन्द्रले नै म लिएर आऊ भनेर मौखिक भनेर पठाएको भए पनि म यो लैजान दिन्थेन। त्यसमा तिमीहरू फर्केर गए हुन्छ भनेर तिनीहरू फर्काइदियो। अनि विचार गरेछ, अब ज्ञानेन्द्रलाई त्यो बेलामा ज्ञानेन्द्रको कुरा काट्नु भने सानसानो कुरा छैन।
ज्ञानजङलाई फोन गरेछ उसले, रूपकले, यसो यसो हो, मैले त चाहिँ ज्ञानेन्द्रलाई पठाएको मान्छेलाई फेरि पठाइदिने, अब मेरो त मलाई लखेट्छन् होला, ज्ञानजङ के गर्ने भनेर भन्दा, तिमीलाई लखेट्ने चाहिँ पक्का लखेट्छन्, यसमा केही शङ्काको कुरा छैन, तर तिमीलाई किन लखेट्यो भन्ने कुरा तिमी प्रेसमा जाऊ, प्रेस कसले छापिदिने, गोरखापत्रले छाप्ने कुरा भएन, अरू पत्रिकाले पनि छाप्ने कुरा भएन, मेरो पत्रिकाबाट भूमिगत गिरोहको विरुद्धमा लेखिरहेको थिएँ। उसले बिहान 5 बजे मलाई फोन गर्यो, ए पदम तिमीलाई हुने एउटा न्युज छ, छाप्ने हो भने। के न्युज भने हिजो राति यसो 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 भयो, त्यो के चाहिँ छाप्ने हो तिमी भनेर। मैले यो तपाईँले भनेको हो भनेको भनेर लेख्न पाउने हो भने म छाप्छु, नत्र छाप्दिनँ भने मैले। ल मेरो नामै उल्लेख गरेर केही छैन भने, ल भने त्यसको नाउँ उल्लेख गरेर मैले ज्ञानहरूले यसो गरेर भनेर पुरै न्युज छापिदिएँ। त्यो छापिदिएको शुक्रबार हाम्रो पत्रिका निस्किने, शनिबार केही भएन, आइतबार सोमबारको दिन यो रणबहादुर चन्द भन्ने एउटा डिआइजी थियो हाम्रो उहाँ बैतडीको, उसँग भेट भयो बाटोमा, ए तिमीले चाहिँ रूपकलाई त बर्बाद गर्दैछौ नि भनेर भन्नु मलाई। मैले के बर्बाद गरेँ मैले भने उसको त सरुवा भयो नि, कहाँ सरुवा भने सर्लाहीमा सरुवा हो उसको। मैले रूपकलाई फोन गरेँ, रूपकजी सरी, मेरो कारणले तपाईँको सरुवा भएछ, I'm sorry भनेर भने, होइन तपाईँलाई त मैले मेरो नाउँ उल्लेख गर्न हुन्छ भनेर मैले नै भनेर तपाईँले गर्नुभएको, के को सरी तपाईँलाई? अब यो पुलिसमा सरुवा बरुवा भन्ने कुरा भइराख्ने कुरा हो, यो सामान्य कुरा हो। तर मलाई एउटा कुराको गर्व के छ भने मैले एउटा पुरातात्विक वस्तुको संरक्षण गरिदिएँ, त्यसको मलाई गर्व छ।
त्यसपछि यो घटनाक्रम कहिले भयो त? यो त गोरिल्ला हानिने
यो घटनाक्रम कहिले भयो भने 2043 साल भदौ 20 गते।
तपाईँ कुन ठाउँमा कहाँ के गर्दै हुनुहुन्थ्यो?
म चाहिँ तिजको व्रत बस्नुपर्ने दिन, अघिल्लो दिन जहर खाने, जहर खानको लागि गणेश राज शर्मा भन्ने एकजना इन्जिनियरले मलाई, मेरो मिसेसलाई, हामी पुरै परिवारलाई जहर खान भनेर बोलाएका थियौँ। त्यहाँ गएर हामी उनीहरूको त प्लान रहेछ त्यहाँ, घर सर सबै के गरिसक्यो, म सुत्ने ठाउँ पनि हेरिसकेको थिएँ उनीहरूले। म सुतिरहेको थिएँ यसरी, यसरी यहाँ म सुतिरहेको थिएँ, यहाँ मेरो 1 वर्षको छोरो थियो, उतापट्टि मेरो मिसेस थिए। अनि एउटा 0 वाटको बल्ब चाहिँ हाम्रो बलिरहेको थियो त्यहाँ, यतापट्टि झ्याल थियो, त्यो झ्याल त्यहाँ भदौको महिना भएको हुनाले हामी त्यो सिसा चाहिँ नलगाएको, जाली मात्र लगाएको थियो, बच्चा आउँछन् भनेर जाली काटेर अनि त्यहाँबाट एक हात टाढोबाट हानेको। अब तर के भयो,
कहाँ लाग्यो तपाईँको? कहाँ लाग्यो? यहाँ
होइन, के भयो भने
यहाँ
सुन्नुहोस् न, म यसरी सुतिरहेको थिएँ, त्यो यसरी हान्न पाएको भएदेखि मलाई सिध्याउने, यसो गरेर हान्नु पऱ्यो नि, त्यो मेरो हातको बाह्र अलि अल्गो थियो, अनि यसो गरेर यसरी हान्दाखेरिमा यहाँबाट गोली गएर यहाँ गएर गोली अड्क्यो।
यसरी
कहिलेसम्म औँला ल्याउनु छ, अझै ल्याउनु छ,
यहाँनिर हो,
खाँचो छ?
हजुर हजुर।
हो, त्यहाँ गएर गोली अड्क्यो, अनि आँखा चाहिँ बाहिर निस्क्यो, अनि जम्मा आवाज आएछ, त्यो टेलिभिजन पड्क्यो भनेर मेरो मिसेसले ठुलो बत्ती बालेछ, फोहोर भइरहेको रगतको।
तपाईँ बेहोस अवस्थामा त?
म बेहोस भइगएँ नि।
यो को व्यक्ति थियो? पछि पहिचान भयो कि भएन? पहिचान भयो कि भएन?
पहिचान भएर त्यो मान्छे 27 वर्ष जेलमा बसेर अस्ति आएर मलाई भेट्यो।
आएर भेट्यो?
विकास गुरुङ भन्ने मान्छे माफी माग्यो।
अब यो विकास गुरुङले तपाईँलाई किन गोली प्रहार गर्यो त?
मलाई गोली मार्ने निर्णय भएको लस एन्जलसमा।
लस एन्जल्समा? अमेरिकाको
लस एन्जल्समा। त्यति बेला त्यहाँ ओलम्पिक थियो, त्यो ओलम्पिकमा अब शरदचन्द्र शाह सदस्य सचिव, ज्ञानेन्द्र संरक्षक, ज्ञानेन्द्रको एडिसी अब सँगै जाने भइहाल्यो, भरत गुरुङ अनि जगत गौचन भन्ने एउटा भीमप्रसाद गौचनको भाइ, यिनीहरू सबै पुग्यो उहाँ।
भरत गुरुङ। भनेपछि लस एन्जल्समा यो योजना
लस एन्जल्समा सुन्नुहोस् न, बनाइयो त्यहाँ। त्यहाँ बनाएपछि के भयो भने अब त्यो यिनीहरूले चाहिँ नि फुटबलमा हेरोइन भरेर लगेर गएका रहेछन्। अब यहाँ त चेक हुने भएन, किनभने त्यो हिरोइनको उसमा राखिएपछि चेक हुने कुरा भएन। लस एन्जल्स पुगेपछि को कोले पत्ता लगाएको छ, शरदचन्द्र शाह र कृष्णमान जोशी भन्ने एउटा व्यापारी रहेछ, को रहेछ त्यो। अब यो दुईटालाई समात्यो। यो दुईटालाई समातेपछि त्यही भन्सारमा एउटा चाहिँ लोकल पेपरको रिप्रेजेन्टेटिभ पनि रहेछ संवाददाता। उसले तुरुन्तै आफ्नो उसलाई सम्पादकलाई फोन गर्यो, यहाँ आज नेपालको चाहिँ चिप्टे मिसन र कृष्णमान जोशीलाई फुटबलमा हेरोइन ल्याएको अपराधमा भन्सारले समात्यो भनेर थुन्यो भनेर उसले त्यो छापिदियो।
अमेरिकामा त्यो न्युज आयो।
न्युज आयो, अमेरिकामा छापियो त्यो न्युज लोकल पेपरमा।
अनि त्यो न्युजले प्रभाव पार्यो।
त्यो त्यहाँ पनि एउटा पाठक रहेछ हाम्रो त्यो न्युज पढ्ने,
नेपाली मूलकै पाठक।
नेपाली मूलकै पाठक कोही रहेछ। पढेपछि ओहो यो त पदमजीलाई काम लाग्ने न्युज हो भनेर उसले मलाई फ्याक्स गरेर यहाँ पठाइदियो। पठाएपछि मैले यहाँ शरदचन्द्र शाह अमेरिकाको जेलमा भन्ने हेडिङ दिएर मेन न्युजै बनाएर छापिदिएँ। अनि त्यो छापिएपछि उनीहरूका मान्छेले मेरो पत्रिका उहाँ पठाए, फेरि फ्याक्स गरेर उहाँ पठाउँदाखेरिमा उनीहरूको अब मिटिङ भयो। अब त्यहाँ शरदचन्द्र शाह, धीरेन्द्र र भरत गुरुङ तिनजना नेपाली, चारजना कुइरेहरू थिए। त्यसमा शरदचन्द्र शाहले भनेछ, हामीलाई एउटा राजा विरोधी पत्रकार छ, त्यसलाई चाहिँ कानुनी रूपमा पनि हामीले केही गर्न सकेनौँ, प्रशासनिक रूपमा पनि केही गर्न सकेनौँ। 1 करोड रुपियाँ पैसा हामीले अफर गर्दाखेरिमा त्यसले त्यो पैसा खान पनि मानेन, के गर्ने भनेर मलाई 1 करोड रुपियाँ अफर गरेको थिएँ।
यही सबै यो चिजले, यो यसको पिरले तोडले तपाईँ बिचमा एकचोटि गणतन्त्रवादीसँग सहकार्य पनि गर्नुपर्छ।
होइन, कुरा मैले गणतन्त्रवादीसँग सहकार्य गर्ने भने होइन। कुरो के भने म राजनीतिबाट सन्यास लिन्छु भन्ने मैले आफ्नो आत्माले सोचेको छु। त्यति बेला माओवादीहरूले जितेको थियो सिट। अब एउटा हामीले देशभक्त गणतान्त्रिक एकता अभियान भन्ने माओवादीसँग सहकार्य गर्ने सङ्गठन खोलेका छौँ। त्यो सङ्गठनको तपाईँ सदस्य हुनु पर्यो। यसले दुईवटा कुरा हुन्छ। एउटा कुरा के भने राष्ट्रियता बचाउनुको लागि पनि यो माओवादी काम गर्छ। दोस्रो कुरा तपाईँको कामसाम पनि गरिदिन्छ तिनीहरूले भनेर भन्नुभयो। मलाई त्यो कुरा चित्त बुझ्यो। त्यसपछि म देशभक्त गणतान्त्रिक एकता अभियानको केन्द्रीय सदस्य रहेँ।
नेपालमा राजै चाहिन्छ, महेन्द्र जस्तो राजा चाहिन्छ भन्ने तपाईँको छ। तपाईँको निचोड चाहिँ के हो? अब कसैलाई सुनाउनु पर्यो, भन्नु पर्यो, उपदेश दिनु पर्यो भने?
म राजनीतिबाट अफ, म राजनीतिबाट तिलाञ्जली दिइसकेँ। पहिला के हुन्थ्यो भने तपाईँको नैतिकता र सामाजिक सेवा गरिदियो भने राजनीति पक्का हुन्थ्यो। अब अहिले तपाईँलाई मनी एन्ड मसल नभइकन राजनीति पक्का हुँदैन, कसैले पनि नचाह्यो त्यो हुन्छ।
राजा महेन्द्र जस्तो नेपालमा भयो भने राज संस्था हुँदा ठिक हो कि होइन भने?
एकदम राज संस्था राजा महेन्द्र जस्तै राजा चाहिन्छ।